सो गाइज नमस्ते, सबैजनालाई स्वागत छ। आज धेरै दिनपछि एउटा इन्फर्मेसन भिडियो लिएर आएको छु अनि भिडियोहरू पनि अलि ढिलो ढिलो भएको छ, मेरो केही व्यस्तताको कारणले हो यो सबै। र आजको भिडियो रहेको छ तपाईँहरूलाई यो मेरो मैले कति दिन यो मेसेन्जर अफ गरेको थिएँ अनि अहिले एउटा अलि अगाडिको कुरा हो। अनि कति म्यासेज आयो कि मैले इन्स्टल फेरि गर्दाखेरि चाहिँ पोर्चुगलको बारेमा लास्टै धेरै आमामा कति धेरैजनाले सोध्नुभएको थियो कि पोर्चुगल अब यो सेन्जेनबाट आउट हुन लाग्यो, आउट भएको हो यताउता भनेर धेरैजनाले सोध्नुभएको थियो। सो यो भिडियो यो बारेमा चाहिँ मैले त्यो रिप्लाई दिनुभन्दा पनि एउटा छोटो भिडियो बनाएर तपाईँहरूलाई केही इन्फर्मेसन दिउँ भनेर यो भिडियो बनाएको छु। सो भिडियो सुरु गर्नुभन्दा अगाडि यदि कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु, यो चाहिँ मेरो रिक्वेस्ट भयो। र आजको अब यो टपिकतिर जाउँ। पोर्चुगल चाहिँ यो सेन्जेनबाट आउट हुने भनेर धेरै हल्ला फिज्रो यताउता। अब नेपालमा अब धेरैजना के भन्छ अरे साइन्टिस्टहरू भनौँ कि अब के भनौँ विज्ञहरू हुनुहुन्छ, हावा हल्ला फिजारिरह होइन, अब कुरो केही बुझ्नु सुझ्नु छैन, त्यसै अब युट्युबमा कोहीले भिडियो हालिरह कोहीले के गरिरह होइन। अब खासमा कुरो चाहिँ यो सेन्जेनबाट आउट हुनलाई चाहिँ यत्तिकै सजिलो हुने कुरा होइन। यो खासमा नयाँ यो अहिले यो युरोप यो सेन्जेन कन्ट्रीभित्रमा चाहिँ एउटा नयाँ बोर्डर कन्ट्रोल गर्ने सिस्टम यो सबै यो युरोपको कन्ट्रीहरूले सबै यो तय भएको यो जुलाईबाट चाहिँ 2024बाट यो स्टार्ट गर्ने भनेर पहिला नै कुरा सहमति भएको हो। तर यो पोर्चुगलको अघिल्लो गभर्मेन्टले चाहिँ यो डिले गरेको, अलि ढिलो भएको हो। यो चालु गर्नलाई उनीहरूले तिर्न पर्ने पैसाहरू चाहिँ अलिकति उनीहरूले ढिलो भयो, त्यो कारणले गर्दा चाहिँ सस्पेन्सनमा पर्छ है भनेर वार्निङ पाएको हो। तर पोर्चुगल अब यदि युरोप यो सेन्जेनबाटै निकाल्ने भन्ने कुरो चाहिँ यो सत्य होइन, यो निक्लिँदैन यत्तिकै, यो सजिलो छैन। किन भन्दा पोर्चुगलले यो 25 मिलियनहरू खासमा यो पैसा खासमा त्यो 25 मिलियन युरो चाहिने हो, त्यो तिर्न पर्ने हो, त्यो नयाँ सिस्टम गर्नको लागि त्यति पैसाको खासमा यो कुरा हो। तर अब उनीहरू सेन्जेनबाट त्यति पैसाको लागि उनीहरू सेन्जेनबाट निस्किन पर्यो भने कति उनीहरूको देश नै पोर्चुगल भन्ने देश नै यो टुरिस्टबाट अनि बाहिरको मान्छेहरूबाटै चलिरहेको देश हो। र त्यति 25 मिलियन भनेको पोर्चुगलको लागि त्यत्रो त्यो युरोपको यति ठुलो कन्ट्रीको लागि त्यो केही पनि होइन, त्यति उनीहरूले यो गर्छ, यो केस मिलाउँछ। अब यो के भन्छ अरे यो धेरै यो चर्चा गर्न पनि कुरा होइन। तपाईँहरू जो पनि धेरैजना चिन्तामा हुनुहुन्छ, पोर्चुगल भर्खर पुग्नु भयो तर त्यहाँनिर अब उनीहरू त्यो अब हामी अब के गर्ने, अब यदि यो पोर्चुगल सेन्जेनबाट बाहिर गयो भने के फाइदा भयो त नि, त्यहाँ कमाइ पनि अरू देशभन्दा पोर्चुगलबाट अरू देश जान नपाइने भएपछि त पोर्चुगल जानु केही अर्थ भएन। अनि त्यहाँ हुनुहुने कार्ड नबन्नेहरूको लागि चाहिँ एकदम यो टेन्सन भइरहेको रहेछ। सो म एउटा के भन्न तपाईँहरूलाई चाहिँ एउटा चिन्ता नलिनु, यो पोर्चुगल सेन्जेनबाट बाहिर जाँदैन। तपाईँहरूको अब त्यो रुल्सहरू चेन्ज होला, केही रुल्सहरू यताउता, त्यो अब भिडियो बनाउनु पऱ्यो भने अलिक लामै हुन्छ। त्यो रुल्सहरू अब पहिला एउटा सिस्टमले कार्डहरू बन्थ्यो भने अब अर्को सिस्टम होला, अलिकति केही थोरै केही चेन्ज होला। तर त्यहाँ तपाईँहरूको कार्ड बनेपछि अरू देश जान मिल्ने यताउता त्यसमा केही रोकथोक हुँदैन। सिर्फ यो सबै यो युरोप यो सेन्जेन कन्ट्रीभरिकै सबै देशकै उसले राख्न लागेको यो नयाँ यो के भन्छ सेक्युरिटी चेकको बोर्डर कन्ट्रोलको चाहिँ एउटा केही नयाँ सिस्टम राख्न लाग्दाखेरि चाहिँ पोर्चुगल चाहिँ ढिलो भएको, त्यो भनेको टाइमभन्दा उनले ढिलो गरेको भएर चाहिँ पुरानो गभर्मेन्टले चाहिँ अहिले अब नयाँ गभर्मेन्ट आएको छ, त्यो पुरानो गभर्मेन्टले चाहिँ लापरवाही गरेको भएर चाहिँ यो कुरा उठेको हो र सस्पेन्सनमा जान सक्छ भनेर भने। सस्पेन्सनमा गयो भने पनि यदि ल बाई चान्स के फर इक्जाम्पल यदि उनीहरूले पे टाइममा गर्न सकेन भने पनि केही समयको लागि चाहिँ केही कुरामा सस्पेन्सन त्यो अब हुन्छ नि, के कुरा बन्देज गरिदिने, ब्यान्ड गर्ने टाइपको कुराहरू हुन्छ। यस्तो यो युरो अब केही समयको लागि ब्यान्ड गरिदेला बोर्डर कन्ट्रोलको लागि, पोर्चुगल जानको लागि आउनको लागि त्यो होला। तर लामो यो टेम्पोरेरीको लागि टेम्पोरेरी हुन्छ सबै कुरा, यो पर्मानेन्ट लामो समयको लागि चाहिँ हुँदैन। किन भन्दा सेन्जेनमा पर्नको लागि धेरै नै कुराहरू भएको हुन्छ, धेरै कुरा गरेको हुन्छ र त्यो त्यत्तिकै निक्लिने कुरा होइन। सो गाइज कोही पनि चिन्ता, मेरो भ्युवर्सहरू जो पनि हेर्दै हुनुहुन्छ भने चिन्ता नलिनु, यो सबै समाधान हुन्छ, उनीहरूले गर्छ, यो गभर्मेन्टको माथिको स्तरबाट यो तय हुन्छ। सो कोहीले हल्ला फिजारेको होला अब पोर्चुगल अब काम छैन ल पोर्चुगलबाट अरू देश भागिहाल यताउता भनेर भने त्यो कुरा सुनेर तपाईँहरू डिसिजन नलिनु होला। तपाईँहरूले त्यहाँनिर अब लयर समातेर बरु लयर राम्रोसँग राम्रो लयरहरूसँग कुरा गरेर आफ्नो प्रोसेस के भइरहेको कसरी गर्ने चाहिँ त्यो गर्नु होला।
त्यहाँ छोडेर अब अन्तबाट त्यहाँ जानुभयो, त्यहाँबाट पनि छोडेर अन्त भागेर यता नि उता नि कहीँको नहुने त्यस्तो हुनसक्छ। सो यस्तो हल्ला सल्लाहमा पनि यत्तिकै हिँड्न चाहिँ हुँदैन है गाइज। यो चाहिँ एउटा सानो तपाईँहरूलाई यत्तिकै फेरि अरू ठाउँ चलिदिनु होला र अनि दुःख पाउला भनेर यो मैले सानो एउटा छोटो भिडियो बनाएँ। अब यदि बाइचान्स पोर्चुगल यदि फर इक्जाम्पल मैले जस्ट कुरा मात्र गरेको, यदि त्यो सेन्जेनमा भएन भने त्यहाँभन्दा क्रोएसिया बस्दा फाइदा, त्यहाँभन्दा पोल्यान्ड बस्दा फाइदा नि, सेन्जेनै भएन भने त होइन र। त्यही भएर त्यहाँ भएको त सबै वर्करहरू छोडेर गइहाल्छ नि, उनीहरू त सबैजना अरू देश जान्छ र अरू देशमै उनीहरूले फ्युचर राम्रो देख्छ, किन भन्दा त्यहाँ स्यालेरी नै अरू देशको भन्दा कम नै छ, त्यही माथि काम पाउन गाह्रो छ। त्यहाँ मान्छेहरू जाने भनेको पासपोर्ट बनाउने र त्यहाँबाट अरू देश जानको लागि जाने हो। सो मैले रेकर्ड गर्दा गर्दा ब्याट्री पनि सक्यो होइन, ब्याट्री लास्टै कम रहेछ। सो गाइज त्यही हो, चिन्ता नगर्नु होला। त्यही हो मैले यो भन्न खोजेको चाहिँ पोर्चुगल सेन्जेनबाट बाहिरिँदैन, यो सबै केसहरू लगभग मिल्ने नै सकिएको छ माथिको स्तरमा, त्यही भएर चिन्ता नगर्नु र अब आफ्नो डकुमेन्टहरू चाहिँ प्रिपेयर गर्नु, बनाउनु होला। सो त्यही हो गाइज, यो भिडियो यति नै भयो, अर्को भिडियोमा फेरि भेटौँला। Thank you so much for watching. Jay Gorkhe family. नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नु है त। बाई।